कसरी एक बहिनी अल्पत्र बारी काठमाडौँ छोरी, एक तेरा लम्की छोरी।
अरूले पनि खुवाइदिनु न, थोरै खुवाइदिनु त।
हामी यो के अरे साहारा घरमा बेसहारा भएका भाइहरू धेरै अब दिनदेखि हामीले सोचिरहेको हुन्थ्यौँ। परिस्थितिले यस्तो हुन्छ, कहिले केही कहिले केही, अब कहिले न्यायालय। अब मलाई लाग्छ आज 10-11 वर्ष भइसक्यो, के अरे 10-11 महिना हुन थालिसक्यो भूपेन्द्रको केस। अब मलाई लाग्छ न्यायका लागि सरकारवादी मुद्दा, यहाँ सरकार भएको भए मलाई हाम्रा केही साथीहरूसँगको अहिले यस्तो छ कि वाद विवादै भए जस्तो छ, किनभने यो सरकारवादी मुद्दा हो, सरकारले गर्छ भन्ने छ। कहाँ छ सरकार? मलाई लाग्छ सरकारको आँखा छ कि छैन, सरकारले हेर्ने दृष्टिकोण कहाँ कसलाई लुकाएर राखेको छ मलाई थाहा छैन। किनभने सरकार न्यायालय भनेको यो के अरे हाम्रो यो जिल्ला अदालत हो भन्ने थियो। जिल्ला अदालतमा के हुँदो रहेछ भने सरकारी वकिलहरू यो सबै अपराधीहरूका मात्रै हुँदो रहेछन्। तपाईँ हामी जस्तो न्याय माग्नेहरूका लागि हामीले उहाँहरूलाई को हुन् कहाँ हुन् के हो चिनेर उहाँहरू पुग्नुभन्दा अगाडि नै उहाँहरू सेटिङमा छन्, कहाँ के भएको छ, उहाँले कसलाई कहिले कसरी लिने भनेर उहाँहरू त्यो कसलाई मान्छे मारेको मान्छेहरूलाई तारिक दिनेदेखि लिएर कोही बाहिर बसेर उहाँलाई सेवा सुविधाका साथ जेल 1 घन्टा नराखेर मिलाउनका लागि सरकारी वकिलदेखि लिएर यहाँको कानुन मन्त्री, अहिले कानुन मन्त्री श्रीमती युज हुन्छन्, यहाँ कानुन मन्त्रीहरू युज हुन्छन्। त्यसैले नेपालमा कुनै कानुन मन्त्रालय पनि छैन र कुनै यस्तो न्याय दिने सरकार पनि छैन। मलाई लाग्छ म मार्फत नभए अब म मेरो भूपेन्द्र मसँग नरहे तापनि रहने कोही होइन, हामी सबै ढिलो छिटो जाने नै हो। त्यसैले हामी सामाजिक भावनाले हामीसँग सबै बाँकी भूपेन्द्रका लागि मैले यो न्यायको लागि लाग्नुपर्छ। अब यो हामी चुप लाग्यौँ भने अहिले यो भूपेन्द्र अरू बाँकी भूपेन्द्र पनि हजारौँ भूपेन्द्र जान्छन्। त्यसैले यो नहोस् भन्नका लागि मैले लाग्छ म यो उच्च अदालत नगरेसम्म, यो प्राइभेट वकिल नराखेसम्म हाम्रो सुनवाई नभएको कुरा अब यहाँ हामी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई अवगत नै छ। त्यसैले अहिले मैले अब मेरा बिजनेस मेरो कामभन्दा पनि मेरो मुख्य लक्ष्य नै यो मुद्दा भएको हुनाले यहाँ सरकारले मलाई लाग्छ अन्धा सरकारको आँखा कसरी कहिले खुल्छ, तपाईँहरू हामीहरूमध्ये हामीले यो यस्तो कुराहरू सधैँ यो जानकारी गर्नुपर्ने, यो ढोका कहाँ हो पत्ता लगाएर खोज्नुपर्ने छ हामी जस्तो सोझा मान्छेहरूले। त्यसो मलाई लाग्छ उहाँहरू यो अपराधीहरूले जे चाहेको थियो त्यो भइसकेको हुन्थ्यो आजसम्म। उहाँहरूले नक्कली एउटा खडा गरेर पनि राख्नु भएको छ, मैले हान्यो मैले मार्यो भन्ने बनाएका देखि उहाँहरूको एउटा सेटिङ यस्तो व्यवस्था छ यहाँ, यो अपराधीहरूको सबै हुँदो रहेछ, यो हामीलाई मात्रै थाहा नहुने कुरा हो। त्यसैले यस्तो कसैलाई नहोस् भन्नका लागि, बाँकी भूपेन्द्रहरूलाई यो समस्या नहोस् भन्नका लागि हामी कहिले पनि मलाई लाग्छ हामी बाँचेसम्म या हामी भूपेन्द्रभन्दा अगाडि हामी मर्नुपर्ने भन्ने मात्रै चिन्ता हो, भूपेन्द्रभन्दा पछि मर्नु परे पनि हामी मर्नको लागि डराउनेवाला छैनौँ। त्यसैले भूपेन्द्रको न्यायका लागि हामी त छौँ। त्यसैले हामी जस्तै न्यायप्रेमी आमा बुवा दाजुभाइ भाइ बहिनी छोराछोरीहरूले यति हामीसँग विश्वास गरे हुन्छ। अब यो के हो, न्यायका लागि हामी जहाँ जे जानुपर्छ, जसका लागि जहाँ ढोका खटखटाउनुपर्छ। मलाई लाग्छ अहिले यहाँ 6 जना समातिएकै छैनन्। मुद्दाको अदालतले मलाई काठमाडौँ सर्वोच्चमा पुगिसकेको छुट्नका लागि, जेल बाहिर बसेर सेवा सुविधा लिनका लागि उहाँबाट पनि खबर आएको छ। तारिक सारेर सायद मलाई भदौको लास्टतिर बोलाइएको छ। म काठमाडौँ होस् नेपालको कुनाभन्दा वर्ल्डको जुनसुकै कुनामा भए पनि म बाँचिराखेँ भने मलाई विश्वास छ म यो कुरा सहेर बस्न सक्दिनँ। त्यसैले यसका लागि म आफ्नो तरिकाले मैले आफूले जाने बुझेअनुसार साथीभाइको सल्लाहअनुसार तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको सहयोगले अहिलेसम्म यहाँसम्म पुगेको छु। यहाँभन्दा पछि पनि यहाँभन्दा 2 गुणा, दिनको 2 गुणा रातको 4 गुणाका दरले यी अपराधीहरूलाई तह लाउनका लागि म बाँचेको छु। तपाईँहरूले मलाई मनोबल बढाइदिनु भएको छ, म यसैमा खुसी छु। यसै गरी सबैले यो मलाई मेरो मनोबल बढाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने आशा।
छोराको जन्मदिन परेको भदौ 16 गते जन्मेको, आज यस ठाउँबाट यस धरतीबाट मेरो छोरो जन्म लिएको दिन म खुसी मनाउन यस ठाउँ साहारा घरमा आएर आज यिनी अपराधीहरूले मेरो छोरो मबाट खोसे पनि तर मेरो मन मुटुबाट खोस्न सकेका छैनन्। अब मेरो छोरालाई न्याय दिलाउनको लागि हामी मरिपेटी लाग्नेछौँ। मेरा छोराका साथीहरू सबैजना आज यस साहारा घरमा आएर बर्थडे मनाइरहेछौँ। मेरो छोरो राम्रोसँग सुख शान्ति, तेरा साथीहरूलाई भला गर्नु सम्झिनु होला। तेरा बहिनीहरू पनि आछन्, तेरा फुपूहरू सबै यहीँ छन्। कुनै अपराध नगरेको मान्छेलाई जेल हालेर एउटा मेरो बाबुको न्युमा लिएर एकजनालाई अस्ति राति यो होटलबाट प्रहरी प्रशासनले नबुझेर कुनै ठाउँमा लिएर हत्यारा हतगडी लाउन, कुनै ठाउँमा अर्कोको पहिलाको लडाइँ लिएर अहिले एकजना मेरो छोरालाई अदालतमा धनगढी उसमा सर्वोच्च पुर्याएर यो न्याय कुन ठाउँको न्याय हो, कुन देशको हो, कसरी कानुन नबुझ्ने अन्धा कानुन कहाँबाट आयो? यो मेरो छोराको लागि, एउटा मेरो छोराको लागि न्याय बोल्न नपाउने, लोकजनले थर्काउने, यसै थर्काएर कुनै छोरा जेल जाँदैनन्, तिनीहरूका लागि मरिपेटी पनि हामी निकाल्न जानेछु।
अगाडि आएपछि पनि थर्काउनेहरूले हाम्रो
थर्काउनेले अरू छोराहरूलाई, मेरो छोराको साथीहरूलाई नथर्काऊ, तर मलाई थर्काऊ, मेरो बुढालाई थर्काऊ। तर एकजनालाई प्रशासन लिएर, प्रशासनले पनि बुझ्न पर्ने कुरा यो छ कि कुनै गलत नगरेर आफ्नो व्यवहार व्यवसायमा लागेको बच्चालाई लिएर कुट्दै लम्की चौराबाट कुट्दै अदालतमा पुर्याउनको लागि कुन न्याय गर्यो त्यसले? पुराना मुद्दा किन मुजिएका त्यसमा? पुराना मुद्दा लिएर एउटा नवीनलाई किन हालेका? त्यो भने के गलत गर्यो त्यसले? हामी छौँ भोलि बिहान ल्याउँछौँ भन्दा भन्दै पनि, अनि त्यसले भन्दा भन्दै हामीले ल्याउँछौँ भने प्रशासनले, कुनै प्रशासन पनि यति सत्य र तथ्य होस् भने मेरो छोराको छानबिन गरोस् न, किन निर्दोष बच्चालाई लिएर जेल हाल्ने?
आफ्नो कुरा।
अपराधीलाई छानेर हालोस् न, अपराधी छोप्न नसक्ने निर्दोषलाई लिएर जेल कोत्ने, त्यो बच्चाको न्यायको लागि हामी पनि चौकी आउनेछौँ। मेरो छोराको बर्थडे मनाउन नदिएर मेरो छोराका दुई कुरा गर्ने बेला लोकचनले आएर थर्काउने, तँलाई पनि त्यही होटलमा आएर सुट गर्छु भन्नुभन्दा त्यो बच्चाले के बिगारेर सुट गर्नु छ? मेरो त छोरालाई सुट गरिस् तैँले, मलाई सुट गर, मलाई सुट गर। तैँले एउटा यो प्रशासनले पनि बुझ्न पर्ने कुरा, त्यो नवीनलाई, त्यो कमललाई किन ऊ हालेको? त्यो न्यायको लागि हामी पनि पुग्नेछौँ धनगढी। मेरो छोराको आत्माले शान्ति पाओस्। अब के भनौँ, भन्दा भन्दै मेरो त दुई शब्द यही टुङ्ग्यो।
प्रिय बाबु भुपेन्द्र बडुवालको आजै जन्मेको दिन, यही मितिमा 23 गते गत साल उसलाई चाहिँ एउटा सुनियोजित ढङ्गले उसलाई चाहिँ उसको हत्या गरियो। म अहिले सम्झिएर फोटो देखेर के सम्झिरहेको छु भनेपछि आधी खोला र श्रवण कुमार, आधी खोला र श्रवण कुमार, त्यसपछि ध्रुव तारा सम्झिन्छु। म छोटै बोल्ने छु, थोरै बोल्ने छु। न्याय मरेको देश, यस्तै भूपेन्द्र जस्ता कतिपय चाहिँ युवा बालकहरूको अपराध कतिखेर हुने हो र राज्यले न्याय कतिखेर दिलाउने हो? राज्यले न्याय पाउँदाखेरि दलको हुनुपर्ने कि राज्यमा म एउटा नागरिक हुँ, दलले व्यवस्था गर्छ, राज्यले व्यवस्था गर्छ, सरकार हाम्रो छ, कसै दलप्रति कसै सरकारप्रति आक्रोश होइन। जसले आम नागरिकको सुरक्षा गर्न सक्दैन कसको सुरक्षा गरेर बसिरहेको छ? दुइटै उहाँ मेरो भाइ बहिनी हुनुहुन्छ। त्यसैले यस्तो किसिमको अब दिनमा नियति कसैले भोग्नु नपरोस्। सबैका छोराहरू ध्रुव तारा हुन्। आमा माथि ध्रुव ताराले सबैलाई निहाल्छ, यसको नियति नहोस्। यस्ता भूपेन्द्र हजारौँ भूपेन्द्र अबदेखि हुनु नपरोस्। भूपेन्द्र त मेरो मन मस्तिष्कबाट उही ध्रुव तारा आकाशतिर हेरेर हेरिन्छ, आमाको मनमा कस्तो भाव होला। त्यसैले देशमा न्याय नमरोस्, न्याय पाओस्, सबैले शान्ति पाओस्, हजुरले अन्याय बेहोर्नु परोस्। मेरो हृदयदेखि नै भूपेन्द्र बाबुप्रति हार्दिक श्रद्धाञ्जली। यहाँहरूप्रति आउनुभयो, यहाँ हाम्रो पत्रकार महोदयले हाम्रो कुराहरू कभरेज गर्नुहुनेछ। मिडिया मार्फत पनि मिडिया कस्तो भइदिनु पर्यो भनेपछि न्यायको पक्षमा भइदिनु पर्यो, दलगत पक्षमा मिडिया नगइदियोस्, अनि मात्र हामी स्वतन्त्र न्याय पाउँछौँ। न्यायले पनि त्यस्तो हुन्छ। यहाँहरूले मेरो कुरा सुनिदिनु भयो र कभरेज गरिदिनु भयो, यहाँहरूप्रति नमन गर्छु र बाबुप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
सबैका आँखाबाट आँसु रसाएका छन्। यो जन्मोत्सवको कामना गर्दै स्वर्गमा सुख शान्तिसँग बसोस् भन्ने चाहना।
हिँड्न लाग्छ अब गुलाएर लिनुपर्छ।
विगतको दिनमा हामीले भूपेन्द्रसँग बिताएका ती रमाइला पलहरू अझै झलझली याद आउँछ। विगतमा काटेका ती रमाइला रातहरू अझै याद आउँछ। भुपेन्द्र बडुवाल दाइ हामीसँग भौतिक रूपमा नभए पनि हाम्रो मन, मस्तिष्क र मुटुमा भने सदाभर रहिरहनु हुनेछ र यस्तै गरेर हाम्रो आन्तरिक रूपमा भित्री मनैदेखि कुराकानी हाम्रो निरन्तर भइरहनेछ। जहाँसम्म हामीले न्याय पाउने छैनौँ त्यहाँसम्म हामी निरन्तर यसरी नै लाग्नेछौँ।
अनि अर्को कुरा चाहिँ म यहाँनिर के स्पष्ट पार्न चाहन्छु भनेपछि भन्दाखेरि चाहिँ अलिकता खल्लो सुनिने पनि त्यो अन्यथा त्यसलाई नलगिदिनु होला। हिजोको दिनमा अन्टीसँग भुपेन्द्र बडुवाल भन्ने एकजना मात्रै छोरा हुनुहुन्थ्यो भने अब तपाईँहरूले चिन्ता नगर्नु, हामीसँग लम्कीवासी सबै नै तपाईँको छोरा हो। हामी तपाईँहरूको दुःख कष्ट समस्या तपाईँलाई आवश्यकता परेको बेला हर बखत हामी कार्यमा आउन तयार छौँ। तपाईँहरूको बाहिरी रूपमा मात्रै कार्यमा हामीले आबद्ध नगराउनु कि सकिन्छ भने चाहिँ आन्तरिक रूपमा पनि कुनै कामहरू गर्नु छ, छोरोको कर्तव्य कुनै गर्नु छ भने चाहिँ तपाईँहरू हामीले सम्झिनु होला, हामीहरू अवश्य नै आउनेछौँ भन्दै भुपेन्द्र दाईको धेरै नै हामीले मिस गरिरहेका छौँ। अनि अर्को कुरा म यहाँ के व्यक्त गर्न चाहन्छु भनेपछि हाम्रो भुपेन्द्र दाईले कुनै झैझगडा गरेर कुनै युद्धमा कुनै गुन्डागर्दी गरेर हाम्रो उहाँ वीरगति प्राप्त गर्नुभएको होइन कि एउटा मानवता भएको नाताले, एउटा सक्षम व्यक्ति भएको नाताले, एउटा चाहिँ बुझ्ने साथी भएको नाताले उसले साथीलाई बचाउने क्रममा चाहिँ उहाँले वीरगति प्राप्त गर्नुभएको। त्यसैले उहाँको आत्मा चाहिँ अवश्य नै इन्द्रलोकमा प्राप्त हुनेछ।